नमस्ते, 안녕하세요। म एस जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाझै उपस्थित हुने क्रममा आज पनि उपस्थित भएको छु। तपाईहरूको पर्खाइको फल धेरै समय कुराएको छु, यसको लागि छैसुङहाम्निदा भन्न चाहन्छु। अलिकति व्यस्तताको कारणले गर्दाखेरि चाहिँ तपाईहरूको माझमा मिनिङको भिडियोलाई कन्टिन्यू गर्न पाएको थिएन। अबबाट सक्दो प्रयास गर्नेछु अझै पनि, र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै अगाडि बढ्नुहोला। आज मैले लेसन 6 को मिनिङलाई लिएर उपस्थित भएको छु। हारु इल्ग्वा भनेको छ। दैनिकी क्रियाकलापको बारेमा चाहिँ तपाईहरूको माझमा मिनिङको भिडियोलाई लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अब भने म सुरु गर्न चाहन्छु। लेसन 6 अन्तर्गत रहेर हामीले यहाँनिर चाहिँ हारु इल्ग्वा भन्ने कुरालाई चाहिँ पढ्नेछौँ। हारु इल्ग्वा दैनिकी भनेको छ यहाँनिर चाहिँ। यहाँनिर हेरौँ, यो हारु भनेको छ। यो हारु भनेको चाहिँ 24 घन्टालाई चाहिँ हामीले हारु भनेर भन्छौँ है। यो हारु भनेको चाहिँ 24 घन्टाको एउटा दिनलाई चाहिँ। अनि इल्ग्वा भनेको चाहिँ दैनिकी कार्यतालिका अथवा दैनिकी भनेर भन्छौँ। इल्ग्वालाई चाहिँ हामीले दैनिकी भनेर भन्न सकिन्छ। यो 24 घन्टाको समयभित्रको दैनिकीलाई लिएर उपस्थित यो एउटा च्याप्टरको नाम रहेको छ, जस अन्तर्गत चाहिँ कार्यस्थलका कर्मचारीहरूको दिनचर्या कसरी बितेको हुन्छ र कार्यस्थलका कर्मचारीहरूले कसरी आफ्नो 24 घन्टालाई चाहिँ व्यवस्थापन गर्छन् अथवा बिताउँछन् भन्ने कुराको बारेमा चाहिँ छ। हेरौँ, हारु इल्ग्वा भनेको चाहिँ दैनिकी क्रियाकलाप भनेर भन्छ। दैनिकी है, 24 घन्टाको दिनमा चाहिँ हुने क्रियाकलापहरूमा चाहिँ हारु इल्ग्वा भनेको छ। र सी भनेको चाहिँ बजे अथवा कविता, यसलाई सी भनेको चाहिँ बजे भन्छ होइन। सी इन भनेको चाहिँ कवि हो, जो कि कविता लेख्ने मान्छेलाई कवि भन्छ। सी छा भनेको चाहिँ हामीलाई सिछा भनेको के हो त, समयको अन्तर भन्छ है। सिछा भनेको चाहिँ हामीलाई समयको अन्तर। सीलाई चाहिँ गन्दाखेरि चाहिँ हामीले ओरिजिनल कोरियन नम्बरमा चाहिँ हामीले सी भनेको बजे भनेर चाहिँ गणना गर्दाखेरि चाहिँ एउटा गणनाको एकाइ हो। सी भनेको चाहिँ बजे। सिगान भनेको चाहिँ समय अथवा यसलाई चाहिँ घन्टा भन्न पनि भन्न मिल्छ। जस्तै हानसिगान, थुसिगान, 1 घन्टा 2 घन्टा यसरी चाहिँ है। छिकचाङे हारु भनेको छ। यो छिकचाङ भनेको चाहिँ पहिलो कुरा त यहाँनिर छिकचाङ, यहाँनिर चाहिँ यो एउटा खुनमुजी भनेको कार्यस्थल, छिकचाङ भनेको पनि कार्यस्थल, अनि त्यसै गरी छागपचाङ भनेको पनि कार्यस्थल, छागफादा काम गर्नु, छागपचाङ भनेको पनि कार्यस्थल। यी तीनवटा चाहिँ हामीलाई कार्यस्थलको रूपमा चाहिँ हुन्छन् भने कार्यस्थलको हारु भनेको चाहिँ दैनिकी है। कार्यस्थलको दैनिकी चाहिँ कसरी चाहिँ बित्छ त, कार्यस्थलको 24 घन्टा चाहिँ हामीले कसरी बिताउँछौँ भन्ने कुराको बारेमा चाहिँ। इरोनादा भनेको चाहिँ उठ्नु, बिहान चाहिँ बिस्तराबाट उठ्ने कुरा हो। यो चाहिँ के हो त, छिम्दे है। यो छिम्दे भनेको चाहिँ बिस्तरा, छिम्दे एस इरोनादा भन्छ। यो बिस्तराबाट चाहिँ उठ्नुलाई चाहिँ छिम्दे एस इरोनादा, बिहान उठ्ने कुरालाई चाहिँ यसलाई बिस्तराबाट उठ्ने अथवा बिउजिने कुरालाई चाहिँ बिस्तराबाट उठ्नु भन्छ, यसलाई इरोनादा भनेर भन्छ। छारी एस इरोनादा पनि भन्छ यसलाई चाहिँ। छारी भनेको के हो त, सिट है। अब यहाँ छारी भनेको चाहिँ सिट हो भने छारी एस इरोनादा भन्यो भने सिटबाट उठ्नुहोस् भन्ने कुरा हो। छारी एस हिरोनासे हो, सिटबाट उठ्नुहोस् भन्ने कुरा चाहिँ कहीँ यो छारी भन्ने कुरा चाहिँ अब यहाँनिर तपाईँलाई यो छारी भनेको पनि धेरै कुराको बसाइ हुन्छ, जस्तो यो बसाइ पनि हुन्छ है। यो चाहिँ के हो त, कुनै एउटा सिट पनि हुन्छ, सिट। अनि त्यसैसँग अन्तर्गत रहेर छ्वासक भनेको पनि सिट अथवा छ्वासिक भनेको पनि के हो त, छ्वासक र छासक भनेको चाहिँ के हो त, सिट भन्छ। यो छ्वासक, छासक, छारी भनेको चाहिँ सिट हो भने विशेष गरी छारी भन्ने कुरा चाहिँ कुनै बसाइलाई पनि छारी भन्छ। जस्तै वैश्विक छारी भनेको चाहिँ कम्पनीको बसाइ, सुलजारी भनेको चाहिँ कम्पनीको पार्टीको बसाइलाई चाहिँ वैश्विक चारी भन्छ। अनि सुलजारी भनेको चाहिँ विशेष गरी रक्सी खाने समूहहरूको चाहिँ बसाइलाई चाहिँ सुलजारी पनि भन्छ। यसरी यो छारी भनेको चाहिँ बसाइ पनि भन्छ है। त्यसै गरी सित्ता भनेको चाहिँ धुनु। अब यो धुनु र पखाल्नु हो सित्ता भनेको त। अनि सित्तालाई चाहिँ के के हुन्छ त, जस्तै याछेरुल सित्ता है, याछे भनेको चाहिँ सागसब्जीहरू पखाल्नु याछेरुल सित्ता, अनि त्यसै गरी ख्वाइरुल सित्ता, अनि त्यसै गरी सोनुल सित्ता हुन्छ, अनि अलगुरुल सित्ता भन्ने कुरा अनुहार पखाल्नु, हात पखाल्नु, अनि तरकारीहरू पखाल्नु र फलफुलहरू पखाल्नु जस्ता कुराहरूलाई सित्ता भनेको चाहिँ पखाल्नु भन्छ। र ई भनेको छ, यो ई भनेको दाँत हो, दाँत। इरुल भनेको दाँतलाई, थाक्ता भनेको चाहिँ पुस्नु। अब इरुल थाक्ता दाँतलाई पुस्नु त भन्न मिल्दैन, अब यसलाई चाहिँ के हो त दाँत माझ्नु भन्छ। यो दाँत माझ्नुको अर्को मिनिङ चाहिँ हामीलाई यसरी यसलाई याङछिजिरुल हादा भन्न पनि सकिन्छ। याङछिजिरुल हादा यो भनेको पनि के हो त दाँत माझ्नु भन्छ है। याङछिजिरुल हादा भनेको पनि दाँत माझ्नु, अनि इरुल थाक्ता भनेको पनि दाँत माझ्नु भन्छ। सिचा खादा भनेको चाहिँ सुरु गर्नु, कुनै कामको सुरु गर्ने कुरालाई चाहिँ स्टार्ट गर्ने कुरालाई चाहिँ सिचा खादा भन्छ। यसलाई चाहिँ खेय फादा, यो खेय फादा भनेर पनि भन्न सकिन्छ। खेय फादा भनेको विशेष गरी व्यवसाय अथवा कुनै पनि एउटा चाहिँ ड्युटी सञ्चालन गर्ने कुरालाई चाहिँ खेय फादा भन्छ। खेय फादा सञ्चालन गर्नु हो भने फेय फादा चाहिँ बन्द गर्नु, त्यसलाई चाहिँ स्थायी रूपमा बन्द गर्ने कुरा। खेयप र फेयप भनेको आपसमा चाहिँ फेरि फान्देमालहरू हो। खेय फादा भनेको चाहिँ व्यवसाय सञ्चालन गर्ने कुरा, सुरु गर्ने कुरा हो भने त्यो व्यवसायलाई चाहिँ इन्डिङसम्म चाहिँ हामीले टिकाउन सकिएन, त्यसलाई चाहिँ बन्द गर्न पर्यो भने चाहिँ त्यसको हुन्छ खेय फादा भन्ने कुरा चाहिँ, सरी फेय फादा है। फेयप र खेयप भन्ने कुरा चाहिँ सुरु र अन्तिम भन्ने कुरा छ। यसलाई स्क्रिनसट गर्नुहोला र हामी सँगसँगै अगाडि बढ्नुहोला। म सरस्वती भन्दै जानेछु मिनिङहरूलाई। यहाँनिर इलगुवा भनेको छ, यो इलगुवा भनेको दैनिकी। अब मैले अघि पनि भने इलगुवा भनेको दैनिकी, दैनिकी भनेको के हो त भन्ने कुरा चाहिँ आछिमे इरोना सुल्ते भुथ फामे छाल्ते काजी हानन इल भनेको बिहान उठ्ने बेलादेखि चाहिँ गरेको र साँझ सुत्ने बेलासम्म चाहिँ गरेका कार्यहरूलाई दैनिकी कार्य भनेर भन्छ, जसलाई चाहिँ इलगुवा भनेर भन्छ। र त्यसै गरी यहाँनिर छुलगुन आधा भनेको छ, यो छुलगुन आधा भनेको चाहिँ काममा जानु अथवा प्रस्थान गर्नु कुरा हो। यो छुलगुन आधाको सम्बन्धमा मैले यहाँनिर तपाईँलाई अलिकति मिनिङहरू लेखिदिन्छु। जस्तै यहाँनिर हेरौँ त, यो छुलगुन आधा र छुलबाट, यो विशेष गरी छुल भन्ने कुराबाट, छुल भनेको बाहिर हो है, छुल भनेको बाहिर, अनि त्यही छुलबाट आएका विशेष गरी छुलगुन भनेको कसरी आएको होला त भन्दा यहाँनिर चाहिँ यो खुन्मु भनेको के हो त, खुन्मु भनेको काम हो है, खुन्मु भनेको काम हो। अनि यो काममा चाहिँ छुल भनेको चाहिँ के हो त, बाहिर जाने काममा चाहिँ है, काममा जाने कुरालाई चाहिँ छुलगुन हादा, यो छुलगुन हादा भनेको चाहिँ ड्युटीमा प्रस्थान गर्नु भन्छ। यसलाई चाहिँ ड्युटीमा प्रस्थान गर्नु, ड्युटीमा प्रस्थान गर्ने कुरालाई चाहिँ छुलगुन हादा भन्छ। त तपाईँलाई त्यही कुरामा चाहिँ छुलसक हादा, छुलसक भन्यो भने चाहिँ त्यो विद्यालयमा चाहिँ एटेन्ड हुने कुरा चाहिँ है, छुल भन्यो भने चाहिँ बाहिर, अनि सक, छुलसक हादा भनेको चाहिँ सहभागी हुनु अथवा यसलाई चाहिँ भन्छ हामीले एटेन्ड हुनु, कक्षामा चाहिँ अथवा उपस्थित हुने कुरा चाहिँ यो एटेन्ड हुनु, सहभागी हुनु भन्छ त्यहाँ चाहिँ। अनि तपाईँलाई चाहिँ यसैलाई चाहिँ तपाईँले खेलगुन आधा भन्यो भने त ल जस्तै तपाईँलाई के हो त भन्दा छुलगुन आधा भनेको त तपाईँको चाहिँ ड्युटीमा जानु हो। अब त्यसैलाई चाहिँ तपाईँले यसरी खेलगुन भन्यो भने चाहिँ तपाईँको खेलगुन भनेको चाहिँ के हो त, काममा चाहिँ अनुपस्थित हुने कुरा, तपाईँलाई यो अनुपस्थिति हुनु भन्छ। तपाईँलाई छुलसक र छुलगुनमा चाहिँ के फरक हो त भन्दा छुलसक भनेको चाहिँ जस्तो विद्यालयहरूतिर चाहिँ प्रस्थान नगर्ने कुरा, के अरे प्रस्थान गर्ने कुरालाई चाहिँ विद्यालय तथा कलेजहरूमा चाहिँ हैन, यो शिक्षा लिने ठाउँहरूमा चाहिँ सहभागी हुनु भनेको चाहिँ छुलसक खादा हो। तपाईँले काममा चाहिँ जस्तो काम भनेको होइसाहरू हैन, होइसा अथवा खोङजाङतिर तपाईँले चाहिँ सहभागी हुनुभयो, त्यहाँ चाहिँ उपस्थित हुनुभएको छ, काममा जानुभएको छ, त्यसलाई चाहिँ छुलगुन आधा भन्छ। त खेलगुन आधा भनेको अनुपस्थिति हुनु भनेको तपाईँले काममा अनुपस्थिति हुने कुरा हो, काममा चाहिँ नजाने कुरा, काममा एब्सेन्ट हुने कुरा चाहिँ तपाईँको लागि खेलगुन हुन्छ भने त्यसैको लागि तपाईँले चाहिँ फेरि यहाँनिर खेलसक भनेको छ, खेलसक भनेको पनि अनुपस्थित हो। फेरि यहाँ पनि के हो त भन्दा एब्सेन्ट हुने हो नि त। यो एब्सेन्ट चाहिँ केमा हो त भन्दा स्कुल तथा कलेजहरूमा चाहिँ एब्सेन्ट हुने हो।
हो। स्कुलमा चाहिँ अब्सेन्ट हुने कुरालाई चाहिँ खेलसखादा भन्छ, छुलसखादा उपस्थित हुनु, अनि छुलगुन आधा काममा प्रस्थान गर्नु, खेलगुन आधा भनेको चाहिँ काममा नजानु अथवा चाहिँ त्यसलाई भन्छ अनुपस्थित हुने, एब्सेन्ट हुने भन्छ। त्यसैबाट चाहिँ हामीलाई आएको यो थोएगुन भन्ने कुरा, ए यो थोए भनेको चाहिँ के हो त, थोएसाबाट आएको के, थोएसा भनेको त्यो एउटा थोएसा भनेको राजीनामा हो है, थोएसा आधा भनेको राजीनामा दिनु हो। तर थोएगुन भन्यो भने कामबाट चाहिँ राजीनामा दिने होइन, यसलाई चाहिँ अर्थ चाहिँ कामबाट राजीनामा दिने भन्ने कुरा होइन कि कामलाई चाहिँ छोडेर आउने। जस्तो थोएगुन आधा भनेको चाहिँ ड्युटीबाट घर आउनु है, यसलाई चाहिँ थोएगुन भनेको ड्युटीबाट घर आउनु भन्छ। तपाईँलाई चाहिँ बिचमा चाहिँ तपाईँले काम अलिकति के हुन्छ भने कहिलेकाहीँ घर छिटो आउनुपर्छ होइन, केही कारणवश चाहिँ घर आउन पर्यो भने छो थोए भन्ने कुरा हुन्छ। यो छो थोए आधा भनेको चाहिँ के हो त, यसलाई चाहिँ काम बिचैमा छोडेर आउनु भन्छ, काम बिचमै छोड्नु अथवा काम बिचमै छोडेर घर आउने कुरालाई चाहिँ छो थोए आधा भन्छ है। अनि तपाईँलाई हस्पिटलमा भर्ना हुने कुरा र हस्पिटलबाट डिस्चार्ज हुने कुरा, यहाँनिर चाहिँ तपाईँलाई यदि इप भन्यो भने भित्र हो, इप भन्यो भने भित्र है, अनि थोए भन्यो भने बाहिर। अब तपाईँलाई इप ओन भन्यो भने हेर्नु त, इप ओन हादा, इप ओन हादा भन्यो भने तपाईँलाई यो फेङओन भनेको के हो त, हस्पिटल। तपाईँलाई चाहिँ इप भनेको भित्र, फेङओनबाट आएको वन भनेको चाहिँ इबोन हादा भन्यो भने चाहिँ तपाईँलाई अस्पताल भर्ना, यसलाई भन्छ अस्पताल भर्ना गर्नु भन्ने कुरा इबोन आधा। र त्यसैलाई चाहिँ थोएवन आधा, थोएवन आधा भनेको चाहिँ डिस्चार्ज गर्नु, फेरि हस्पिटलबाटै के हो त डिस्चार्ज गर्ने कुरालाई चाहिँ थोएवन आधा भन्छ। यसरी तपाईँले एउटै मिनिङबाट चाहिँ थुप्रो मिनिङहरू चाहिँ याद गर्न सक्नुहुन्छ कि तपाईँले छुल र इपबाट नै, छुल इप, इप भनेको चाहिँ भित्र, छुल भनेको चाहिँ के हो त बाहिर। तपाईँले यसैबाट चाहिँ इपकु भनेर चाहिँ हेर्नु त, अब तपाईँले यहीँबाट चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। इप भनेको चाहिँ भित्र, कु भनेको चाहिँ अब दर है, प्रवेशद्वार भन्छ, इपकु भनेको प्रवेशद्वार। अनि तपाईँले यहाँ छुल भनेको बाहिर हो नि त होइन, छुलगु भनेको चाहिँ के हो त निकासद्वार भन्छ हो। यसैबाट तपाईँलाई आएको इपकु र छुलगु भनेको चाहिँ प्रवेशद्वार र निकासद्वारबाट आएको। अनि तपाईँलाई इप्सा भन्यो भने कम्पनी प्रवेश गर्ने कुरा हो र थोइसा भनेको कम्पनी राजीनामा दिने कुरा। तपाईँलाई इप्सा कम्पनी प्रवेश, इप्सा भनेको के हो त कम्पनी प्रवेशको कुराहरू चाहिँ इप्सा हो भने तपाईँलाई यही कुरा चाहिँ हामीलाई ड्युटी अथवा राजीनामा, थोइसा भनेको चाहिँ कम्पनी छोड्नु भन्ने कुरा हुन्छ कि, ए कम्पनी छोड्नु अथवा राजीनामा दिनु हो। यस्ता कुराहरू त तपाईँले एउटा मिनिङबाट धेरै कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। र यसलाई स्क्रिनसट गर्नुहोला, नोट बनाउनु होला, तपाईँहरूले नोट बनाएर पढ्नुहोला। र म अगाडि बढ्न चाहन्छु। ओके छ ल। यसबाट तपाईँले अब यहाँनिर ओजन भनेको छ, यो ओजन भनेको चाहिँ के हो त बिहान है, यो एएम को समय चाहिँ ओजन भनेको चाहिँ बिहानको समयलाई चाहिँ भन्छ, बिहानको समय जुन राति, ओजन भनेको राति 12 बजेबाट है, राति 12 बजेदेखि दिउँसो 12 बजेसम्म यसलाई चाहिँ ओजन भनेर भन्छ। ओहु भनेको दिउँसो भन्छ है, यो दिउँसोलाई दिउँसोको समय दिउँसो 12 बजेदेखि राति 12 बजेसम्मकोलाई, राति 12 बजेसम्मको समयलाई चाहिँ हामीले दिउँसो भन्छ, पिएम भनेर भन्छ, एएम र पिएमलाई। फुन भनेको मिनेट, अनि यो फुन भनेको यदि पछाडि चाहिँ व्यक्तिमा पनि आउँछ यो चाहिँ कहिलेकाहीँ, यसलाई भन्छ व्यक्तित्व है फुन भनेको। त्यसै गरी छो भनेको सेकेन्ड, छो भनेको सेकेन्ड, अर्को चाहिँ मैनबत्ती पनि भन्छ यसलाई चाहिँ, छो भनेको मैनबत्ती पनि हो र सेकेन्ड पनि हो। आछिम भनेको चाहिँ बिहान, आछिम भनेको बिहान, छमसिम भनेको चाहिँ मध्याह्न, र यसरी छन्यक भन्यो भने चाहिँ के हो त साँझ भन्छ है, छन्यक भनेको साँझ। अब यिनीहरूको पछाडि चाहिँ यदि उन आयो भने चाहिँ आछिमुन भनेको बिहानको खाना खाने समय, छमसिमुन भनेको दिउँसोको खाना खाने समय, छन्नेकुन भनेको साँझको खाना खाने समय।
त योभन्दा पछाडि चाहिँ तपाईँले आछिमुल आयो भने चाहिँ उलरुल पार्टिकल आयो भने चाहिँ आछिमुल भनेको बिहानको खाना, छम्सिमुल भन्यो भने दिउँसोको खाना र छनेगुल भन्यो भने साँझको खाना भन्ने कुरा हुन्छ। र यहाँनिर चाहिँ थोइगुन आधा भन्छ। थोइगुन आधा भनेको कामबाट फर्किनु अथवा त्यो ड्युटीबाट चाहिँ घर फर्किने कुरा हो भने खेइमुल आधा भन्छ। यो खेइमुल आधा भन्ने कुरा र उन्दोङ आधामा चाहिँ के फरक छ त? जस्तो हेरौँ, यहाँ उन्दोङ आधा भन्ने पनि खेल खेल्नु है, यो पनि खेल खेल्नु अथवा व्यायाम गर्नु हो नि त होइन। अब यो उन्दोङ आधा भनेको तपाईँलाई चाहिँ फिजिकल्ली हुन्छ है, फिजिकल्ली गेम खेल्ने कुरा चाहिँ उन्दोङ आधा हो। तपाईँलाई अनलाइनतिर गेम खेल्ने कुराहरू चाहिँ खेइमुल आधा भन्छ। जस्तो साइबर क्राइमहरूतिर खेल्ने, जस्तो फिसीफाङ भन्ने छ नि होइन, त्यो यहाँ चाहिँ फिसीफाङ हुन्छ। यहाँ चाहिँ के हो त तपाईँलाई फिसीफाङ हुन्छ भने उन्दोङ आधामा चाहिँ के हो त तपाईँलाई उन्दोङजाङ हुन्छ, फेरि उन्दोङजाङ हुन्छ, उन्दोङजाङ। यो खेल मैदानमै के हो फिजिकल्ली खेलिन्छ। त फिसीफाङ भनेको चाहिँ तपाईँले साइबरमा चाहिँ गेम खेल्ने कुराहरू चाहिँ तपाईँले अनलाइन खेल्ने हो होइन। जस्तो अनलाइनमा फ्री फायर होइन, त्यस्ता गेमहरू चाहिँ त्यो खेल्ने भनेको चाहिँ खेइमादा हो भने प्रत्यक्ष खेल्ने तपाईँले चाहिँ व्यायाम गर्ने, फुटबल खेल्ने, भलिबल खेल्ने, यिनीहरू त उन्दोङजाङमा खेल्ने हो, खेल खेल्ने कुराहरू चाहिँ। र छङ्सो हादा, छङ्सो हादा भनेको सरसफाइ गर्नु, तपाईँलाई यो एक्सन भबतिर पर्छ सरसफाइ गर्ने कुरा। त तपाईँले सरसफाइ गरिसकेपछिको हुने अवस्था चाहिँ के हो त? जस्तै यहाँनिर तपाईँलाई के कुथादा हुन्छ। के कुथादा भनेको चाहिँ सफा हुनु, यसलाई सफा गर्नु भन्न मिल्दैन नि त होइन, यसलाई हुन्छ सफा हुनु भन्छ। यो सफा हुनु भनेको एउटा साङ्थे हो के, एउटा के हो त एउटा अवस्था हो। यो अवस्था कुनै काम गरिसकेपछि सिर्जना हुने अवस्था हो। त्यस्ता अवस्थाहरूलाई चाहिँ के कुथादा, थरप्ता भन्ने कुरा चाहिँ फोहोर हुनु होइन। अनि त्यो फोहोर गराउनु भनेको छिजबुन हादा लथालिङ्ग गर्नु, लथालिङ्ग हुनु भन्ने कुरा पनि एउटा अवस्था सिर्जना हुनु हो। त तपाईँले छङ्सो हादा त्यसलाई चाहिँ टक्क मिलाउने हो भने छङ्नी हादा भनेको चाहिँ के हो त तपाईँलाई व्यवस्थापन गर्नु भन्छ। यसलाई चाहिँ यो भएको कुरालाई चाहिँ तपाईँले चाहिँ छङ्नी आधा भनेको मिलाएर राख्नु भन्छ। यसलाई मिलाएर राख्नुभयो भने तपाईँले छङ्नी आधा हो। छङ्नी हान हुइए, छङ्सो आधा भनेको चाहिँ सरसफाइ गर्नु। सरसफाइ गर्ने भित्र चाहिँ तपाईँले के के पर्छ त? जस्तै सुल्दा हुन्छ, मन्जिरुल थल्दा हुन्छ, छङ्सोगिरुल थोल्लिदा हुन्छ होइन। यी कुरा तपाईँले छङ्सोभित्र चाहिँ पर्छन्। र छाङ्गुल फोदा भन्छ। छाङ्गुल फोदा भनेको किनमेल गर्नु, तपाईँले सपिङ गर्ने कुराहरू चाहिँ किनमेल गर्ने कुराहरूलाई चाहिँ यो सामान्य किरानाका पसलहरूमा चाहिँ सपिङ गर्ने कुरा हो। किराना घरायसी सामग्रीहरू किनमेल गर्नुलाई चाहिँ छाङ्गुल फोदा भन्छ। र तपाईँले ठुल्ठुला सपिङहरूबाट चाहिँ के गर्ने हो त सपिङ गर्ने कुरालाई स्योफिङ आधा भन्छ। स्योफिङ आधा भनेको पनि किनमेल गर्नु, यसलाई चाहिँ विशेष गरी ठुल्ठुला मार्ट्सहरूबाट चाहिँ के हो त सपिङ गर्ने कुरा हो। त यो चाहिँ सिजाङे छाङ्गुल फायो हुन्छ। बजारमा चाहिँ के हो त सपिङ किनमेल गर्ने कुरा हुन्छ भने सुपर मार्केट स्योफिङ आधा हुन्छ। सुपर मार्केटमा चाहिँ सपिङ आधा हुन्छ। अनि सिजाङमा चाहिँ के हो त छाङ्गुल फोदा हुन्छ। र सान्छे खादा, सान्छे खादा भनेको चाहिँ हिँडडुल गर्नु। हिँडडुल गर्ने कहाँ हो त भन्दा खोङ्गनमा चाहिँ हो है। यो खोङ्गन भनेको चाहिँ के हो त पार्क। खोङ्गनेस सान्छे खादा भनेको चाहिँ पार्कमा चाहिँ के हो त हिँडडुल गर्नु। तपाईँलाई यो थोङ्चाको पार्कमा हिँडडुल गर्नु। स्याव हादा भन्छ। स्यावा हादा भनेको नुहाउनु। अब तपाईँलाई स्याव हादा र अर्को चाहिँ के हो त मोग्यो खादा भनेको पनि नुहाउनु। स्यावा हादा र मोग्यो खादा भनेको के हो त नुहाउनु। नुहाउने ठाउँलाई के भन्छ त भन्दा स्यावशील भन्छ, मोग्योकशील भन्छ, योगशील भन्छ होइन। तपाईँले यी नुहाउने कोठाहरूलाई चाहिँ भन्छ। ओके, स्क्रिनसट गर्दै हामीसँग अगाडि बढ्नु होला। ल, अब मैले अगाडि बढेँ। अब यहाँ छनेक भनेको चाहिँ साँझ है। सिङ्गुरुल मान्नादा भनेको के हो त साथीलाई भेट्नु है, साथीसँग भेट्नु, साथीलाई भेट्नु भन्ने कुरा चाहिँ ओके छ यहाँनिर। अब यहाँनिर हेरौँ, तपाईँलाई अघि पनि भने मैले त्यहाँ उन्दोङ आधा भनेको चाहिँ व्यायाम गर्नु। यो सेबेक भनेको चाहिँ के हो त भन्दा सबेरै हो कि। सेबेक भनेको बिहान सबेरै, यो बिहानै भन्छ है, बिहान नै सबेरै। नात भनेको चाहिँ दिन, दिउँसो है। फाम भनेको चाहिँ के हो त राति। अनि फोथोङ भनेको सामान्य प्राय, छाजु भनेको प्राय, छुरो भनेको मुख्यतया। अब यहाँ प्राय अथवा मुख्यतया छाजु, छुरो है। अनि फोथोङ भन्ने कुरा। योजुम भनेको के हो त? योजुम भनेको आज भोलि, योजुम भनेको आज भोलि, यो जुन भनेको आज भोलि अथवा यसलाई चाहिँ योसे भनेर पनि भन्छ। योसे भनेको पनि आज भोलि। छिगुम भनेको चाहिँ के हो त? अहिले हाल। अब यसलाई चाहिँ हामीले छोइगुन पनि भन्न मिल्छ। छोइगुन भनेको चाहिँ के हो त? लेटेस्ट, अथवा यसलाई चाहिँ भन्छ हामीले नवीनतम भनेर पनि भन्न मिल्छ। नवीनतम, अहिले तत्कालैको कुराहरू चाहिँ लेटेस्ट रूपमा भएको कुराहरूलाई चाहिँ छोइगुन भनेर पनि भन्न मिल्छ। उन्दोङ आधा भनेको चाहिँ व्यायाम गर्नु। अब व्यायाम गर्नुभित्र चाहिँ योगा आधा, व्यायाम गर्ने कुराहरू चाहिँ हैन, योगा गर्ने कुरा, त्यस्तै व्यायाम गर्ने कुरा र खेल खेल्ने कुराहरू चाहिँ उन्दोङ आधा हुन्छ। अनि खानदान आधा भनेको चाहिँ सामान्य हुनु, खानदान आधा साधारण हुनु हो भने यसको चाहिँ फोक्चा फादा भनेको के हो त? फेरि फोक्चा भनेको चाहिँ जटिल हुनु, फोक्चा फादा भनेको चाहिँ के हो त? जटिल हुनु भन्छ। फोक्चा फादा जटिल हुनु, खानदान आधा भनेको साधारण हुनु। साधारण हुनुको उल्टो अर्थ चाहिँ के हो त? जटिल हुनु भन्छ। वाल्दोङ भनेको चाहिँ, वाल्दोङ भनेको थप हो के, वाल्दोङ भनेको थप कार्य गर्नु, केही थप एक्टिभिटिज गर्ने कुरा। अब काम गर्नु त हो वाल्दोङ आधा भनेको चाहिँ, तर केही कुराहरू चाहिँ थप काम गर्ने कुरा, प्लस पोइन्ट हुने कामहरू गर्ने कुरालाई चाहिँ वाल्दोङ आधा भनेर भन्छ। छुलकप्ता भनेको चाहिँ आनन्दित हुनु अथवा रमाइलो हुनु भन्ने कुरा। छुलकप्ता रमाइलो हुनु, छेमित्ता भन्छ यसलाई चाहिँ। छेमित्ता एउटा अवस्था हो, छुलकप्ता भनेको रमाउनु भन्ने कुरा चाहिँ हो कि त्यो कुरासँग, कुनै कुरासँग चाहिँ आनन्दित हुनु अथवा रमाइलो गर्नु, रमाइलो हुनु है, यो एउटा रमणीय हुनु भन्ने कुरा चाहिँ छुलकप्ता। होन्जा फादा भनेको भिडभाड हुनु, एकदमै भिडभाड हुने, जटिल हुने है होन्जा फादा भनेको। र विशेष गरी चाहिँ यहाँनिर चाहिँ के हो त? माखिदा भनेको चाहिँ के हो त? जाम हुनु अथवा यसलाई चाहिँ भिडभाड हुनु, गाडी धेरै हुने कुरा, जाम हुने कुरा होइन, माखिदा। माक्ता भनेको चाहिँ ब्लक गर्नु, जाम गर्नु भन्ने कुरा हुन्छ। फेरि छायुरोप्ता भनेको चाहिँ के हो त? छायुरोप्ता भनेको स्वतन्त्र हुनु भन्छ। अब यो छायुरोप्ता र थुङ्नी फादा भनेको चाहिँ स्वतन्त्र हुनु। फेरि थोङ्निप भनेको पनि के हो त? स्वतन्त्र हो। थोङ्नी फादा र छायुरोप्ता भनेको दुइटै चाहिँ यो भनेको स्वतन्त्र हुनु भन्छ। अनि छायुरोउन भनेको चाहिँ स्वतन्त्र भन्छ, स्वतन्त्रता। छायुरोउन भनेको स्वतन्त्रता, थोङ्नी फादा भनेको चाहिँ स्वतन्त्र हुनु, छायुरोप्ता भनेको पनि स्वतन्त्र हुनु। ल अब यहाँनिर सिनमुन भनेको छ, यो सिनमुन र छाप्सी यहाँनिर हेरौँ त। यो सिनमुन र छाप्सी भनेको, सिनमुन भनेको चाहिँ के हो त? पत्रिका है, समाचार पत्र भन्छ। यो सिनमुन भनेको डेलीवाला हुन्छ, यो डेली हुन्छ भने अब तपाईँलाई यहाँनिर एउटा छाप्सी भन्ने हुन्छ, एउटा छाप्ची भन्ने कुरा, यो पनि पत्रिका हो, छाप्ची त पत्रिका हो, तर यो चाहिँ के हो त? विशेष गरी साप्ताहिक हुन्छ, यो हप्ता दिनमा आउने खालको होइन, यो साप्ताहिक भनेको चाहिँ छाप्ची हुन्छ। युगेसिल भन्छ, युगेसिल। अब यहाँनिर चाहिँ विशेष गरी युसिगुल छुयादा भनेको चाहिँ के हो त? आराम गर्नु है। युसिगुल छुयादा भनेको चाहिँ आराम गर्नु। त्यो आराम गर्ने कक्षलाई चाहिँ फेरि हामीले चाहिँ युगेसिल भनेर भन्छ। अनि आराम गर्नु, यो आराम गर्नुलाई चाहिँ युसिगुल छुयादा भन्छ भने त्यसलाई चाहिँ फेरि चाहिँ सुइदा भनेर पनि भन्न मिल्छ। सुइदा भनेको पनि आराम गर्नु, रेस्ट गर्नु होइन। त्यसै गरी यो युगेसिल भनेको चाहिँ विश्राम कोठा, जस्तै आराम गर्ने कोठालाई चाहिँ युगेसिल भनेर भन्छ। मेजम भनेको चाहिँ, मेजम जम भनेको त फेरि पोइन्टहरू हो नि होइन, जम भनेको पोइन्टहरू अथवा स्थानहरूलाई चाहिँ भन्छ। मेजम भनेको चाहिँ बिक्री काउन्टरहरू अथवा साना पसलहरूलाई मेजम भनेर भन्छ। ठुला पसलहरू जस्तै फेक्वाजम, फेनिजम भन्ने कुरा चाहिँ यिनीहरू चाहिँ ठुला पसलहरू हुन्। फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर र फेनिजम भनेको 24 घन्टे पसल। खोङ्गन भनेको चाहिँ के हो त? पार्क हो है, यो बगैँचा भएको छ, यसलाई चाहिँ खोङ्गन भनेको विशेष गरी यसलाई पार्क भन्छ। अब बगैँचा चाहिँ केलाई भन्छ त भन्दा छोङ्गन भनेको बगैँचा हो है, छोङ्गन भनेको चाहिँ बगैँचा हो। त्यसैमाथि फेरि हामीले ख्वासुवन भन्यो भने चाहिँ है, ख्वासुवन भनेको चाहिँ के हो त फेरि यसलाई फलफुल बगैँचा भन्छ फेरि है, ख्वासुवन भनेको फलफुल बगैँचा। मात्रै छङ्गन भन्यो भने चाहिँ हामीले फेरि के हुन्छ त? छङ्गन भनेको कस्तो बगैँचा हो भन्दा जस्तै त्यहाँभित्र फलफुल मात्रै नभएर धेरै किसिमका बोट बिरुवाहरू भएको बगैँचालाई चाहिँ हामीले के भन्छौँ त? छङ्गन भन्छौँ भने ख्वासुवन भनेको विशेष गरी फलफुल बगैँचालाई भन्छ। अनि थेबुबुन भनेको अधिकांश, अधिकांश भनेको कस्तो त? जस्तै 90% है, यसलाई भन्छ अधिकांश भन्छ 90%लाई होइन। छिहा भनेको चाहिँ हेर्नु त, अब यहाँ दुईटा छ, एउटा चाहिँ मात्रै यो छिहा भनेको चाहिँ अन्डरग्राउन्ड हो, छिहा भनेको के हो त? अन्डरग्राउन्ड हो भने। अनि छल भनेको चाहिँ के हो त? छल्दो भनेको रेल हो के, छल्दो भनेको रेल हो। अनि यसै छिया भनेको चाहिँ अन्डरग्राउन्ड, छल भनेको रेल। अब यसलाई चाहिँ भन्छ हामीले सबवे भनेर भन्छौँ। अब सबवे भनेको चाहिँ मेट्रो, तर भूमिगत रेल भन्छ यसलाई चाहिँ। अब भूमिगत रेल, भूमिगत भनेको चाहिँ जमिन मुनि चल्ने रेल, भूमिगत रेल। सादा भनेको किन्नु। अब सादासँग चाहिँ यहाँनिर सादा, खुइफादा होइन, यसलाई चाहिँ हामीले विशेष गरी सादा भनेको किन्नु अनि खुइफादा भनेको पनि किन्नु, खरिद गर्नु, खुमे आधा भनेको पनि किन्नु, अनि खुमे आधा पछाडि चाहिँ हामीले खु आधा भनेको पनि खोज्नु, किन्नु भन्ने हुन्छ। हो, यी सबै चाहिँ के हो त? किन्नु, खरिद गर्नु है, यसलाई चाहिँ आयात गर्नु भन्ने कुरा चाहिँ हुन्छ। आयात भनेको चाहिँ खुइफादा, स्विप फादा भने पनि आयात हो फेरि है। स्विप भनेको के हो त? आयात हो, भित्र्याउने चाहिँ है। यसलाई पनि अब स्विप भनेको पनि हो। जस्तै सुइफादा, सुइफादा भनेको नि आयात गर्नु भनेको नि के हो त? किन्नु नै हो हैन। अब यो सादा भनेको चाहिँ के हो त? सस्तो हुनु। यसलाई सादा भनेको सस्तो हुनु, अर्को चाहिँ हामीले प्याकिङ गर्नु पनि भन्छ। यसलाई सादा भनेको सस्तो हुनु अथवा प्याकिङ गर्नु। तपाईँलाई यहाँ सस्तो हुनु भनेको चाहिँ एउटा क्वालिटी भयो, एउटा अवस्था हो भने प्याकिङ गर्नु भनेको चाहिँ फेरि एक्सन भयो। अब यसलाई छुट्याउनका लागि पार्टिकलले चाहिँ छुट्याउने हो। जस्तै मुलगनी सादा भन्यो भने यो चाहिँ सामान सस्तो हुनु, मुलगनुल सादा भन्यो भने सामानलाई प्याकिङ गर्ने। मुलगन भनेको एउटा जस्तै यही हो, दुईटै कुराहरू चाहिँ। मुलगन भन्यो भने यो मुलगनी सादा भन्यो भने चाहिँ सामान सस्तो हुनुतर्फ जान्छ। तर यही कुरालाई चाहिँ हामीले यसरी मुलगनुल भन्यो भने सामानलाई सादा भन्यो भने फेरि सामानलाई प्याकिङ गर्नुतर्फ जान्छ। किन भन्दा प्याकिङ गर्नु भनेको चाहिँ एक्सन भयो, एक्सन भवको अगाडि चाहिँ हामीलाई उलरुल पार्टिकल लगाउनु पर्छ कर्मको रूपमा चाहिँ। र सस्तो हुनु भनेको क्वालिटी भयो, क्वालिटी भवको अगाडि चाहिँ हामीलाई इरका पार्टिकल लाउनु पर्छ भन्ने कुरा चाहिँ। र सुविधा भनेको चाहिँ हामीलाई के हो त? आराम गर्नु भन्छ, रेस्ट गर्नु। सुविधा भनेको मैले यहाँ लेखेँ हिउसिकुल सुयादा भनेको चाहिँ आराम गर्नु हैन। हिउसिक भनेको विशेष गरी के हो त? हिउगा बिता हैन, सिक्सा भनेको खाना। अब त्यो दुइटैलाई चाहिँ खाना पछिको यसो रेस्ट गर्ने समयलाई चाहिँ हिउसिक भन्छ कि। हिउसिक भनेको खाना खाएर चाहिँ रेस्ट गर्ने समयलाई चाहिँ हिउसिक सिकान भनेको चाहिँ फेरि समय। ख्योक्ता भनेको भोग्नु, ख्योक्ता भनेको भोग्नु, यसलाई चाहिँ हामीलाई खेन्दिदा भनेको चाहिँ सहनु, ख्योक्ता भनेको भोग्नु, खन्दिदा भनेको सहनु भन्छ। त्यसै गरी यहाँनिर चाहिँ अब यो खन्दिदा भनेको चाहिँ के हो त? सहनु भन्छ हैन। त्यसै गरी सुथरेसु भनेको चाहिँ दबाब भन्छ, दबाब अथवा तनाव भन्छ हैन। यसलाई चाहिँ हामीले चाहिँ सुथरेसु भनेको चाहिँ विशेष गरी स्ट्रेसहरू भन्छ हैन। यो स्ट्रेसहरूलाई चाहिँ सुथरेसुरुल फात्ता, अब यसलाई दुईटा तरिकाबाट हेर्न सकिन्छ। यो सुथरेसुरुल फात्ता भनेको चाहिँ स्ट्रेस लिनु अथवा तनाव लिनु भन्छ। भएभरका हैन अन्य कुराहरू चाहिँ तनाव लिने कुराहरू चाहिँ सुथरेसुरुल फात्ता हो भने अब त्यही सुथरेसुरुल फुल्दा, अब यहाँ सुथुरेसुल भनेको चाहिँ स्ट्रेस, सुथरेसुरुल फुल्दा भनेको चाहिँ के हो त? तनावलाई चाहिँ हटाउनु भन्छ है। तनाव हटाउनु अथवा तनावलाई चाहिँ खोल्नु, यसलाई हटाउनु भन्छ। फुल्दा भनेको हटाउनु, खोल्नु र समाधान गर्नु भन्ने हुन्छ। छिमुल फुल्दा सामान खोल्नु अथवा लगेज खोल्नु। मुन्जेरुल फुल्दा समस्यालाई अब अथवा एउटा प्रश्नलाई समाधान गर्नु र सुथरेसुरुल फुल्दा भनेको तनाव हटाउनु भन्छ। थिमोखु भन्छ, थिमोखु, थिमोखु भनेको चाहिँ यसरी टिम वर्क भन्ने हो कि यसलाई चाहिँ टिम वर्क भनेको के हो त? सहकार्य भन्छ हैन। सामूहिक कार्यलाई चाहिँ सहकार्य भन्छ। एकअर्का बिचमा चाहिँ टिमवर्क भनेको चाहिँ मिलेर काम गर्ने कुरालाई चाहिँ थिमोखु भन्छ। स्क्रिनसट गर्नु होला र सँगसँगै अगाडि बढौँ। यहाँनिर चाहिँ ख्योथोङ भनेको छ। यो ख्योथोङ भनेको चाहिँ के हो त? यातायात है। अब यो यातायातसँग सम्बन्धित कुराहरू चाहिँ हेरौँ। ख्योथोङ भनेको यातायात भन्छ। अनि यो ख्योथोङ भन्ने कुरा यातायात, ख्योथोङ सुदान भनेको चाहिँ के हो त? यातायातका साधन भन्छ है। ख्योथोङ सुदान भनेको यातायातका साधन।
अनि ख्योथोङबी भनेको चाहिँ ख्योथोङबी भनेको यातायातको खर्च अथवा यातायातको भाडा। योगुम भनेको चाहिँ के हो त? योगुम भनेको पनि भाडा। अनि त्यसै गरी उन्यङ भनेको चाहिँ सञ्चालन, उन्यङ इम भनेको चाहिँ सञ्चालित भाडा भन्छ यसलाई चाहिँ, अहिले चलिरहेको सञ्चालित भाडा। अनि त्यसैबाट चाहिँ आएको यो ख्योथोङ भन्ने कुरा चाहिँ यातायात है, ख्योथोङ खादु भनेको चाहिँ यातायातको कार्ड है, यसलाई भन्छ यातायात कार्ड। अनि यो यातायात कार्डबाट चाहिँ सञ्चालित रकमहरू चाहिँ तिर्न सक्ने कुरा हो, जसलाई चाहिँ हामीले ख्योथोङ खादु भनेर भन्छन्। अनि थेजुङ भनेको के हो त? सार्वजनिक ख्योथोङ भनेको यातायात, थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायात। यसलाई चाहिँ हामीले खोङजुङ भन्न पनि सकिन्छ। खोङजुङ ख्योथोङ भनेको यसलाई पनि के हो त? सार्वजनिक यातायात भन्छ। खेन भनेको अथवा छासिन भनेको अथवा फोनिन भनेको आफ्नो अथवा व्यक्तित्व भन्छ है, आफ्नो अथवा निजी, निजी भन्छ है। खेन भनेको व्यक्तिगत अथवा निजी भन्छ। सुङयोङछा भनेको चाहिँ प्राइभेट कार, तर सुङहाप्छा भन्यो भने फेरि त्यो चाहिँ के हो त? भ्यान भन्छ है। सुङहाप्छा भनेको भ्यान हो भने सुङयोङछा भनेको चाहिँ प्राइभेट कार। साङसा भनेको चाहिँ उच्च पदको कर्मचारी अथवा चाहिँ प्रमुख भन्छ। साङसा छिगोन भन्यो भने यसलाई चाहिँ के हो त? साङसा छिगोन, साङसा छिगोन पनि भन्न मिल्छ। र यसलाई चाहिँ विशेष गरी अब विथ भनेको चाहिँ के हो त? माथिल्लो विथ साराम भनेर पनि भन्न मिल्छ, माथिल्लो पदको मान्छे। फुवालाई चाहिँ अब फुवा छिगोन भन्यो भने चाहिँ फुवा भनेको तल्लो पदको, छिगोन भन्यो भने कर्मचारी, फुवा छिगोन तल्लो पदको कर्मचारी। यसलाई चाहिँ हामीले आरेत साराम भन्न नि सकिन्छ। आरेत भनेको तल्लो, आरेत साराम भनेको चाहिँ के हो त? तल्लो मान्छे है, तल्लो पदको मान्छेलाई आरेत साराम भन्न मिल्छ। यो जुनियर, जुनियर र सिनियर बिचमा चाहिँ हेर्नु त, सिनियर भनेको चाहिँ हामीलाई साङसा भन्छ, फुवा भनेको चाहिँ के हो त? जुनियर भन्छ। थोङ्न्योदुल भनेको चाहिँ खाच्छी इरानन साराम हो के। यहाँनिर चाहिँ खाच्छी भनेको सँगै इरानन भनेको काम गर्ने, साराम भनेको मान्छे। खाच्छी इरानन सारामुल थोङ्न्यो रागो माराम निदा। थोङ्न्यो भनेको चाहिँ सहकर्मी, दुल भनेको चाहिँ के हो त? हरू भन्छ। वेसिक भनेको चाहिँ सामूहिक कम्पनीको पार्टी, यसलाई भन्छ। वेसिकलाई चाहिँ कम्पनीको पार्टी भन्छ। यो कम्पनीको पार्टी भनेको कसरी चाहिँ हो त भन्दा, जस्तै होएसा भनेको चाहिँ कम्पनी हो भने होएसा एस कम्पनीमा शिक्षा हानन गौसुल मारामनिदा, कम्पनीमा खाना खाने कुरालाई चाहिँ के हो त? वेसिक भनेर भनिन्छ अरे। वेसिक इराको हाम्निदा। कम्पनीको पार्टी भनेको चाहिँ के हो त भन्दा कम्पनीमा खाना खाने कुरालाई चाहिँ भनिन्छ। होइसा एस शिक्षा हानन गसुल होइसिक इराको हाम्निदा। होइसिक भनेको चाहिँ कम्पनीको पार्टी भन्छ, जसलाई चाहिँ यहाँभित्र बुझ्नका लागि चाहिँ सामान्य बुझ्ने हो भने चाहिँ सुल, अनि अर्को चाहिँ के हो त? सामग्यपसाल। यो सामान्य बुझ्ने हो भने चाहिँ एउटा सामग्यपसाल हो, एउटा सुल हो। रक्सी र सामग्यपसाल भयो भने चाहिँ कम्पनीको पार्टी पनि भयो। ओके, अब योभन्दा फेरि चाहिँ हामीले अब च्याप्टरमा पढौँला अन्य कुराहरू छ भने हैन। यति चाहिँ हामीले मिनिङमा बुझ्नुपर्ने कुरा चाहिँ हो। र अब यहाँनिर छुल थोइगुन सिगान भन्छ। तपाईँलाई यहाँनिर चाहिँ छुल भनेको चाहिँ बाहिर जाने है, काममा प्रस्थान गर्ने, थोए भनेको चाहिँ कामबाट छुट्ने, गुण भनेको चाहिँ है काममा जानु र कामबाट फर्कनु भन्छ यसलाई चाहिँ। अनि यसैलाई चाहिँ हामीले यदि छुल थोए गुण सिगान भन्यो भने चाहिँ, छुल थोए गुण सिगान भन्यो भने ड्युटीमा जाने र आउने समय, ड्युटीमा जाने र फर्किने समयलाई चाहिँ हामीले छुल थोए गुण सिगान भनेर भन्छौँ। त्यति बेला चाहिँ नमु मेउ भनेको चाहिँ ज्यादै, नमु मेउ मुछक अमछङ अमछक, यो सबै चाहिँ के हो त भन्दा ज्यादै भन्छ है। नमु मेउ मुछक अमछङ अमछक भन्ने कुरा चाहिँ ज्यादै भन्छ। अनि यगिछि भनेको अप्रत्याशित, अप्रत्याशित भनेको कल्पना नगरेको कुरा हुन्छ। यति बेला चाहिँ कल्पना नगरेको कुरा अथवा हामीले नसोचेको कुरा हो कि कल्पना नगरेको कुरा यसो होला कि भन्ने कुरा चाहिँ अलिकति पहिलेदेखि नै पूर्वानुमान नगरेको कुराहरूलाई चाहिँ हामीले अप्रत्याशित भन्छ। योगिच्छी भनेको चाहिँ अप्रत्याशित। खुने सिक्ताङ भनेको चाहिँ कार्यालयभित्रको भोजनालय अथवा रेस्टुरेन्ट भन्छ। यसलाई चाहिँ हामीले सिधै क्यान्टिन भन्दा नि हुन्छ कि, यसलाई चाहिँ के हो त क्यान्टिन भनेर चाहिँ भन्दा नि हुन्छ। यसलाई चाहिँ कम्पनीभित्रको चाहिँ खाना खाने ठाउँ। अतन भनेको कस्तो, यो कस्तो भन्ने कुरा चाहिँ प्रश्न गर्दाखेरि चाहिँ डब्लुएच क्वेसनहरू बिचमा चाहिँ यो डब्लुएच क्वेसनको कहाँबाट आएको त भन्दा यो चाहिँ विशेष गरी अतथा भनेको छ। यो अतथा भनेको चाहिँ के हो त, अतथा, अतथा भनेको कस्तो हुनु, कस्तो हुनुबाट चाहिँ अब यसबाट भिएसटी को पछाडि न र उन थपेको, न र उन भनेको एको भन्छ, तर डब्लुएच क्वेसनमा चाहिँ यो लाग्दैन कि अतथाबाट चाहिँ यसरी अब अत अनि ह अपवादमा चाहिँ के हो त ह हटेर चाहिँ यसरी न प्लस भएको अतन भनेको कस्तो, त्यहीबाट भएको अतखे अतथाबाट चाहिँ हामीर ह नअटिकनै गे भनेको अतखे भनेको चाहिँ कसरी है हो। यस्ता कुराहरू चाहिँ हामीले अतखे कसरी, अतखे दुन्जी भनेको जसरी पनि भन्ने कुरा हुन्छ। छने भनेको चाहिँ अघि, यो चाहिँ नाउनसँग आयो भने चाहिँ छने हुन्छ, नाउन प्लस छने भनेको चाहिँ कुनै कार्य गर्नु अघि हुन्छ भने भिएसटीसँग चाहिँ लाग्यो भने यदि गिजने भन्ने हुन्छ। गिजने भनेको नु अघि, कुनै पनि क्रियाकलाप गर्नु अघिको क्रियाकलापलाई जनाउँछ। हुये भनेको पछि, यदि यो नाउन प्लस हुये भन्ने लाग्यो भने चाहिँ ए पछि भन्ने हुन्छ कुनै पनि काम चाहिँ हैन समयमा। र न र उन हुये, यदि यो न र उन हुये, न र उन थाउमे यस्तो कुरा आयो भने चाहिँ फेरि यो चाहिँ ए पछि भन्ने हुन्छ, न र उन हुये, न र उन थाउमे र भिएसटी प्लस गोनास भन्ने कुरा यसले चाहिँ हुन्छ ए पछि भन्ने कुरा जनाउँछ। कुनै पनि काम गरे पछिको अवस्था जनाउने कुरालाई चाहिँ न र उन हुये, न र उन थाउमे र न र उन गिजनेलाई के अरे सरी गोनासले चाहिँ जनाउँछ भने गिजने भन्ने कुरा चाहिँ भिएसटीमा चाहिँ कुनै पनि काम गर्नु अघि, नाउन प्लस छने भनेको चाहिँ कुनै पनि काम गर्नु अघि हो भने छासिन भनेको आफू, छाकी भनेको आफू, अनि छिकचप भनेको चाहिँ आफै प्रत्यक्ष, फोनिन भनेको आफै, खेइन भनेको आफै है, यस्ता कुरा छन् भने आफू, आफै अथवा आफ्नो अथवा व्यक्तिगत यस्ता कुराहरू छन्, निजी भन्ने कुरा होइन, यस्ता कुराहरू हुन्छन्। ल स्क्रिनसट गर्दै अगाडि बढ्नु होला। वैसा खुन्छ, खुन्छ भनेको चाहिँ नजिक, ए यो खुन्छ भनेको, अनि त्यसै गरी यहाँनिर चाहिँ हामीले छप्कुन भनेको, छुबेन भनेको, छुबेन छप्कुन होइन, खुन्छ भनेको चाहिँ के हो त नजिक, वरपर। यसलाई चाहिँ हामीले इङ्गुन पनि भन्छौँ, इङ्गुन भनेको पनि वरपर, छेउ, नजिक है यो चाहिँ। अनि वैसा खुन्छ भनेको कार्यालय अथवा कम्पनी है, यो कार्यालय भन्दा नि यसलाई चाहिँ हामीले कम्पनी, वैसा खुन्छ भनेको कम्पनी नजिकैको कुराहरू। फुस भनेको फु भनेको, अनि यो चाहिँ के हो त डिपार्टमेन्ट होइन, जस्तै फोजाङबु भनेको प्याकिङ डिपार्ट भन्छ। अम्मु भनेको काम, अम्मु भनेको खुन्मु भनेको, त्यसै गरी छागप भनेको, त्यसै गरी खुल्लो भनेको, त्यसै गरी अर्को चाहिँ के हो त हाम्रो नोदोङ भनेको, यो सबै के हो त श्रम तथा काम कार्यलाई चाहिँ भन्छ। छिकचाङ इन्दुल भनेको चाहिँ, छिकचाङ भनेको चाहिँ कम्पनी, कार्यस्थल, इन भनेको चाहिँ मान्छे हो, कार्यस्थलका अथवा यसलाई चाहिँ कार्यस्थलका कर्मचारीहरू भनेर भन्छौँ। खेबाल भनेको विकास, खेबाल भनेको विकास, फालदाल भनेको विकास, फाल्चन भनेको चाहिँ के हो त विकास, यो चाहिँ विकास। अनि खेबाराधा भनेको, फाल्दाराधा भनेको, फाल्चनादा भनेको सबै कुराहरू चाहिँ विकास गर्नु। वेगुक भनेको चाहिँ विदेश, यदि वेगुगिन भयो भने चाहिँ विदेशी।
वेगुग, वेगुग भन्यो भने विदेशी भाषा हुन्छ। वेगुग विदेशी भाषा, वेगुगिन विदेशी हैन, यसलाई चाहिँ के भन्छ त विदेशी। र वेगुक भनेको के हो त विदेश भन्छ। सुथरेसु भनेको तनाव अघि नै भयो हैन। यो चाहिँ थिमोखु भनेको चाहिँ के हो त सहकार्य अथवा टिमवर्क, सामूहिक गर्ने कामहरू भनेर भनिन्छ। ल अब यहाँनिर चाहिँ हाजिमान भन्छ। यो हाजिमान भनेको चाहिँ भए तापनि भन्छ है। हाजिमान भनेको के हो त यता पनि भन्ने कुरा। यो हाजिमान जिमान भनेको, अनि त्यसै गरी खुरन्दे भनेको, अनि नन्दे भनेको, त्यसै गरी नर उन्दे भनेको, यो चाहिँ के हो त सबै कुराहरू चाहिँ अदो आदो भनेको, दरादो भनेको, यी सबै ए पनि अथवा तर अथवा भए तापनि भन्ने कुरा अर्थ दिन्छ, जुन चाहिँ अगाडि र पछाडिको वाक्यमा चाहिँ नेगेटिभ अर्थ अथवा विपरीतार्थी भएको खण्डमा चाहिँ प्रयोग गरिन्छ। थोइगुन भनेको कामपछि घर फर्किने कुरालाई थोइगुन भन्छ है, कामपछि घर फर्किनु भन्छ। यागान भनेको चाहिँ रातको समय है। अब तपाईँलाई यागुन र यागान बिचमा चाहिँ के फरक छ भने तपाईँलाई यागुन भनेको रात्रि काम हो। सुरुमा चाहिँ बुझौँ कि या भनेको चाहिँ के हो त, या भनेको त राति हो। अब तपाईँले बुझौँ कि यो खुन्मु भनेको चाहिँ के हो त, खुन्मु भनेको काम हो। अनि तपाईँले यहाँ खिगान भनेको चाहिँ त अवधि हो यो है, खिगान भनेको के हो त अवधि। तपाईँले या भनेको चाहिँ राति, अनि खिगानबाटको गान आयो भने खिगान, या गान भनेको के हो त यो भनेको तपाईँको रातको समय हो, रातको काम गर्ने समय हो। तर या गुण भन्यो भने या भनेको राति हो, गुण भनेको चाहिँ के हो त खुन्मुबाट आएको या गुण भनेको रातिको काम हो। तपाईँले रातिको काम चाहिँ राति 10 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ यो इरादा भनेको चाहिँ काम गर्नु, इरानन गसुल, इरानन गसुल भनेको काम गर्ने कुरालाई चाहिँ यागुन भन्छ। 10 बजेदेखि 6 बजेसम्म अनि तपाईँलाई चाहिँ के हो त इरानन गत भनेको र इरानन काम गर्ने सिगान समय हो कि। इरानन सिगानुल यागान हो, इरानन गसुल यागुन हो। रात्रिको काम गर्ने समयलाई चाहिँ यागान भन्छ, रात्रिको काम गर्ने कुरालाई चाहिँ तपाईँलाई यागुन भन्छ। साङसा र फुवा भयो होइन, अघिकै आएको छ यो चाहिँ सहकर्मी। वैश्विक भनेको कम्पनीको पार्टी, यो चाहिँ माथिको अलिकति कपी पेस्ट भएर चाहिँ रिपिट भएको छ यो कुरालाई चाहिँ हेरौँ। अब सबै कुरा चाहिँ यो भइसकेको होइन, माथि नै अघि नै भइसक्यो। ओके साथीहरू, तपाईँलाई चाहिँ हामीले धेरै समयपछि आज चाहिँ जेनतेन गरेर चाहिँ तपाईँहरूको माझमा चाहिँ भिडियो लिएर उपस्थित भएको थिएँ र योभन्दा पछाडि पनि मैले सकेसम्म चाहिँ रेगुलर गर्ने प्रयासमा छु, रेगुलर गर्नेछु। आशा छ, सही तथा सुझाव सल्लाहको अपेक्षा पनि गर्दछु र भुलचुकले कहीँ गल्ती भएको भए छोइसङ हाम्निदा पनि भन्न चाहन्छु। र तपाईँहरूको माझमा क्रमिक रूपमा चाहिँ हामीले भिडियो ल्याउने क्रम जारी नै रहेको छ। यदि तपाईँ फिजिकल तथा अनलाइन क्लासको खोजीमा हुनुहुन्छ, तपाईँ कोरिया जाने सोच बनाउनु भएको छ भने कोरियन भाषा पास गर्नु अति जरुरी हुन्छ र त्यो कोरियन भाषा कहाँ पढ्ने भनेर तपाईँ सोचिराख्नु भएको छ भने पश्चिम नेपालकै सबैभन्दा उत्कृष्ट शैक्षिक संस्था जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा आएर तपाईँले अध्ययन गर्न सक्नुहुनेछ। यदि तपाईँ घरमै बसी बसी अध्ययन गर्न चाहनुहुन्छ भने मैले यहाँ तपाईँलाई वाट्सएप नम्बर लेखिदिएको छु। यो वाट्सएप नम्बरमा तपाईँले एकचोटि वाट्सएप मेसेज गर्नुभयो भने सम्पूर्ण किसिमका इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुनेछ भन्दै र फेरि पनि म अर्को लेसनको भिडियोलाई लिएर उपस्थित हुने बाचा व्यक्त गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने छुटिन्छु। हस्त खामसाहम्निदा।